हावा त्यो आगो लगाइदियो आउँछ।
जरा भाइ जरा भन्नु।
यहाँबाट हुरो खर्छ भने त यहाँ उसमा भाइ सुरु छ बस्छ, चारा बसेछ त्यो।
कति वर्षपछि खन्दैन?
यति खन्ने थियो ए घाँस काट्ने थियो क्या यिनीहरूले मलाई ततलाको जरा देखाएर माथि गएको फेरि। आइया
खन्ने भन्नु कोही भनेको
के
कति लाग्छ?
मैले भनेको
त्यही केमा फेरि आउँछ?
खन्छु भने तिम्रो गखाइदिनु खन्न आफू अल्छी गर्छ।
खन्न पो जान्नु।
तिमीले हालै सेन्टी तँलाई एक्लै तलतिर हुनु सास पर्ने बेला रातो घाम हुने बेला
गेमर बाजेसँग गेमर हो कि डम्बर बाजे?
यो त पोहोर नकाटेको बुढो उस रहेछ र बुढो बेलो रहेछ होइन त्यो। ए सुन केटा बाटो झार दिन्छ सक्छौ
यो फल्छ होला।
कता भयो जरा त्यस्तो भिरालोमा त खन्न तैँले यस्तो खाल्टामा खन्न।
नखन्ने त यो त खाल्के हो। हजुर फाल्दै भए ओखलो फालिदिनु।
दिदी यसलाई हिमाबाट चम्काइदिउँ, हिमाबाट कता दिनबाट
तलैबाट काट्नु क्या, त्यो बोर आएर पक्केमा कोचाउँछ त्यो बुतामा।
हिमाबाट काटिदिन्छु। हिमाको त काट्नु सक्ला नि कि ढुङ्गामा छ त यस्तो डाँसे बनाएको त बेलोलाई नि।
भाइको त तल सुँगाको निचो आइरह भन्छु।
औषधि आइरहेको अरे
पात झारिदिन्छु।
यही छ नि त।
त्यो त टोइलेट त हो के त।
बेलोको यत्रो पुरानो टाइले त त्यही गु भेट्टिला, पुरानो टाइले त त्यही गु भेट्टिला भने।
अब त्यो त गुठो त
गु हो कता त गु छ नखन, त्यो गुसित कुन के खानु।
राखिदियो होला।
यहाँ थियो कि पहिला पुरै।
यता भत्किएर उता गराएको है, यता भत्काएर घर पो एउटा त तैँले त तिनवटा चारवटा थियो कि पछि लास्टमा आँगनमा गएर माथि। फेरि यस्तो बेलो लगेर हालिदिएको बेलामा अनि खान्छ त त्यो बाँझो। भर्खरै काट भन्थ्यो मलाई बाँझो। ए बेलो
त्यतिको
सेनकेटा, ओइ सेनकेटा, उता बिहेर टिप्नु जानु
मुक्सीलाई भयो नि। हजुर ल
देखेछस् नि, जा त बाबु, एउटा मात्रै रहेछ।
उहाँ पनि छ एउटा।
कहाँ कत्रो
उही उहाँ
छिटो
त्यो कति होइन ठुलै
यो ढुङ्गामा त मलाई पहिला पहिला सर्प अजिङ्गर छ जस्तो लाग्थ्यो भाइ।
जान्छ त त्यो
आफूले त्यसो भन्ने बुढीहरू यहीँ हुर्केर बसेर अझ लाग्ने मलाई त। अगाल छैन
होइन। अहिले सर्पहरू भेट्टाएको मैले हान्छु।
यो ढुङ्गा पल्किन त पल्किन नआउला नि।
नपल्टी छ यो त्यत्रो मोटो हुने एक क्विन्टल हुने हुन्छ होला। अस्ति 90 केजी हुनुहुन्छ। कति
सब टिप्न बेहोरा तर।
बिचरा चाहिँ सकेस् भन्छ।
एउटा सकेलाको मुन्टो बराबर
सजिलो।
तरुल त मैले छारा पछि अस्ति यहाँ गाछमा ठुलै देखेको थिएँ भिरालोमा 4 केजी निकाल्छ के भन्छु मैले त्यो।
ओ रुख हेर्दै तर नाप्दै हिँडेको।
त्यता फल त नि मैले ल्याइरहेको थिएँ भाङ्गुर पुगेको।
तिम्रो झार खै त गयो के गयो कहाँबाट छापिदिने यहीँ तलबाट बाटो झार्ने गरी अब यति भए हुन्छ होला यो त नि दिदी। बाटो झार्ने त यो यति भए हुन्छ होला क्या अब। पिलो भएको है यो त
के हो
बेलो काटिदिनु पर्छ कि यो पिलो भएकोलाई त
घामलाई र
होइन। घाम लागिरहेको झन् लाग्यो होइन,
घामलाई र पलाउ फेरेको बल
घाम पाए बाजे
पुरुष।
तल्ती जाने दुःखले हो के अरे। यहीँ माथि
गुच्चे नाम हो यसको, गुच्चे।
हजुरको नाम ज्योति।
कान्छ।
हजुर
यो जुत्ताहरू के लाउनु त, यो त कता गयो भाइ?
खैदिनुको हंसा म जान्छु धान
ठुलो मम्मीलाई माग्ने हो नि भाइ, लिएर जान्छ।
त्यही हंसा आज त हंसा लागन त्यही जरा काट्दैन हो त 15 थप्पर हान्न पर्छ
15 थप्पर
भनेको त के अरे।
यति काट्छु जाला चाहिँ। यस्तो यस्तो लामो लामै मुठा चलाउनु पर्ला नि डोकोमा। ए होइन, खाना मुठा बोकिनु हुन्छ यसलाई त। डोको त सेन्ते ताल बोकिहाल्छ नि त। सुन्तला यहाँ खन
खै दिन्न एउटा सुन्तला
के अब खान्न भन्नु कति धेरै सुन्तला यहाँ। ल
खानु पर्ने एउटा।
टिप टिप
दिगर भाइलाई अब
घाँस आइज। ए सुन्तला सुन्तला चाहिँ ल
होइन, फोकेर देखाउँ एउटा।
ल ल टिप टिप ल हेर हाँसेको देऊ है भाइलाई त्यहीबाट गर्छ अझ त्यत्रो लाग्छ सुन्तला चाहिँ
मेरो हात फोर्छ त। लौ
बिना छ
मेरो हात त यस्तो हो।
किन हाँसेको छ पानी हान्छ अहिले।
भाङखुरी फुकाल्नु
यता फुर्की भएको भने त
म त बेलोको डाँस त बल्लै देखेँ। खन्याएको त हो नि त नि, यत्रो यत्रो बुढो भएर बसेको।
तिन बुढो तन्दारी छ पुगेको छैन कि।
कुयो भने बुढो हुन्छ।
फोन बुढो भएपछि कुन्छ। किन मसिनो जानु पर्यो होला। म आम दिदी खन्न अब नखन्न त नि भयो। छाड्देऊ।
माथि गाला।
डाँडा पखातिर गयो गाला,
अघिको पान।
डाँडा पखातिर गयो गाला। ल कुन जानेस् है झार्छस्
ठुलो का ठुलो टकेको।
सबै। के जा सबै झारे। ओए आन्दोलनकारी होस्। के गरेको होला त्यसले? केले आउला होइन नराखेर घर
सर्प छैन यहाँ त।
क होला
बाहिर के गर्नु?
रुखमा होइन भुइँमा भनेको, सुरुङमा भनेको मैले। लोट लाग्छ के त? तँ लोटिस् भने मलाई केही थाहा छैन नि। तँ लोटिस् भने म जिम्मेवारी हुने छैन।
किन लोटाउन?
बिस्तारै गर बिस्तारै गर, तलै जान्छ के हो गोमान बुझाएर
च्यापसम्म यता माथि फाल्दै गर।
भो जान्दे।
एकैचोटि त लोटी जान्दै जान्दै
यो झापडा चाहिँ काटिदिनु पर्थ्यो क्या। ततलाई झाल जम्मै मरे झालले त।